दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, जाजरकोटमा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडित अझै टहरामा बास बस्न बाध्य छन् र विद्यालय भवन, स्वास्थ्य संस्था, सहकारी कार्यालय भवनको पुनर्निर्माण नहुँदा पठन पाठन, उपचार सेवा र सार्वजनिक सेवा पनि प्रभावित भएको छ। आज हामीले यो विषयलाई हटलाइनमा समावेश गरेका छौँ। त्यसैगरी बाँकेमा निर्माणाधीन बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको 20 वर्ष पुग्दा पनि अझै आधा काम मात्रै भएको रहेको छ। यो विषयलाई पनि आजको हटलाइनमा हामीले राखेका छौँ। र त्यसैगरी बर्दिया जिल्लामा पछिल्ला वर्ष मानव ओसार पसारका घटना वृद्धि भएका छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै मानव बेचबिखनमा संलग्न व्यक्तिले किशोरी र महिलाहरूलाई भारतसम्म पुर्याउने गरेको गतिविधि हुने गरेका छन्। यस विषयमा रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर थप कुराकानी गर्नको लागि आज हामीसँग बर्दियाबाट जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार मल्ल हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
हजुर, यो बर्दिया जिल्लामा चाहिँ यो खुल्ला सिमानाको कारणले मानव ओसार पसार एकदमै बढी भएको, वृद्धि भएको भन्ने खालको सूचना प्राप्त भएको छ। यो खुल्ला सिमानाकै कारणले बढेको हो कि अब यसको कस्तो असर पारिरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यस्तो बढी चाहिँ अब यो भएको चाहिँ होइन। अब अहिले यो गत 2081-82मा जम्मा मुद्दा सङ्ख्या 3वटा मात्रै दर्ता गरेका छौँ। अहिले 77-78 सालदेखि जम्मा 10वटा मात्रै मुद्दा दर्ता भएको देखिन्छ। जम्मा पीडितको सङ्ख्या 14 छ, प्रतिवादीको सङ्ख्या 30 छ। यो हिसाबले चाहिँ धेरै चाहिँ बढी चाहिँ होइन।
अब यो जिल्लाबाट मानव तस्करीका यस्ता घटनाहरू हुनुलाई चाहिँ प्रहरी कार्यालयले कसरी हेरिरहेको छ त?
अब प्रहरीले विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरिराखेको छ र विभिन्न सङ्घ संस्थाहरूमा जस्तै माइती नेपाल, शान्ति पुनर्स्थापना केन्द्र, साना हातहरू नेपाल, त्यसपछि आशिष सामाजिक सेवा नेपाल, आवास संस्था लगायतका संस्थाहरूसँग समन्वय गरेर नाकाहरूमा चेकिङ गरिराखेका छ। त्यसै गरी यो बडैयाताल गाउँपालिकाको वार्ड नम्बर 8 को कण्ठपुर नाकामा शान्ति पुनर्स्थापना केन्द्र र साना हातहरूसँग समन्वय गरेर चाहिँ ड्युटी गरिरहेको छ प्रहरीले।
हजुर।
त्यसै गरेर बडैयातालकै फुटा भन्ने नाकामा माइती नेपालसँग समन्वय गरिराखेको छ। त्यसै गरी गुलरिया नपाको गणेशपुर नाकामा साना हातहरू नेपाल, शान्ति पुनर्स्थापना केन्द्र र आशिष सामाजिक सेवा नेपाल नामक संस्थासँग चाहिँ समन्वय गरिरहेको छ। त्यसै गरी सुरजपुर गुलरिया नगरपालिकाकै सुरजपुरमा माइती नेपाल, शान्ति पुनर्स्थापना केन्द्र नेपाल र त्यसै गरेर मधुबन नगरपालिकाको धनौरा नाकामा साना हातहरू नेपाल, शान्ति पुनर्स्थापना केन्द्र लगायतका संस्थाहरूसँग प्रहरीले समन्वय गरेर चेकिङ गरिरहेको छ, विशेष गरेर यो मानव बेचबिखन सम्बन्धी।
हजुर। हजुर, म हजुरलाई थोरै फ्रेम पनि मिलाउनको लागि आग्रह गर्दछु। र त्यसै गरी अब यो तपाईहरूको यो अध्ययन र अनुसन्धान अनुसार विगतदेखि वर्तमानसम्म चाहिँ कस्ता व्यक्तिहरू, कुन समूहका व्यक्तिहरू अथवा कुन पारिवारिक पृष्ठभूमिका व्यक्तिहरू चाहिँ यस्तो तस्करीमा संलग्न छन् त?
विशेष गरेर यो विदेश पठाउने एउटा सञ्जालै सञ्जालै छ। यो म चाहिँ यस जिल्लाको इलाका प्रहरी कार्यालय मैना पोखर बर्दियामा पनि 73-74 सालमा इन्सपेक्टर हुँदाखेरि खटिँदाखेरि त्यो जालो चाहिँ मैले तोड्न सफल भएको थिएँ। अहिले त्यस्तो सङ्गठित रूपमा चाहिँ लागेका छैनन्। त्यसै गरेर विशेष गरेर विदेश पठाउने भन्ने
हजुर।
गरिब निम्न वर्गहरूका महिलाहरूलाई विभिन्न प्रलोभन पारेर चाहिँ सीमानाका कटाउने, त्यसै गरेर बाल विवाह गर्ने, त्यसै गरी नक्कली विवाह गर्छु जागिरी लगाइदिन्छु भन्ने त्यस्ता प्रलोभनहरू पारेर यो सीमानाका कटाउने गरेका चाहिँ हामीसँग त्यस्ता उहरू छन्, अनुभवहरू छन्।
हजुर। अब यो तस्करीमा शिकार हुने व्यक्तिहरू चाहिँ प्राय गरी कुन उमेरका छन् हैन? अब जुन पीडितहरू हुनुहुन्छ बालबालिका अथवा महिला पुरुष कुन वर्गका बढी हुनुहुन्छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यो बढी उमेर समूह भनेको 18 देखि 25 उमेरसम्मको चाहिँ बढी देखिरहेको छ। अन्य समूहको पनि छन् तर 35 वर्षसम्मको पनि देखिरहेको छ। त्यसरी 18 देखि 25 वर्षसम्मको दिदीबहिनीहरू बढी देखिनु भएको छ।
हजुर। अब यो सिमानामा खटिएका सुरक्षाकर्मीहरूलाई यो पहिचान गर्नको लागि केही तालिमहरूको पनि दिएको छ कि छैन? कसरी पहिचान गर्न सक्नुहुन्छ उहाँहरूले उहाँ तस्करी भइरहेको छ भन्ने कुराहरूमा चाहिँ?
यो पहिचान गर्ने त अब त्यहाँ चाहिँ अब सोधपुछ गर्ने, यो अघि नै मैले भनेको नाकाहरूमा 24 घन्टा प्रहरीहरू र अन्य चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यहाँ चाहिँ खटिरहेको छ प्रहरीहरू। सोधपुछ गर्ने, विशेष गरेर शङ्कास्पद तरिकाले हिँडडुल गरिरहेका नाका क्रस गर्न लागेका महिला भयो सिङ्गल पनि गइराखेका हुन्छन् कतिपय, उनीहरू अगाडि पठाउने, पछि तस्करहरू जाने अथवा अर्को ठाउँमा भेट्न लगाउने, त्यसरी चाहिँ गइराखेका हुन्छन्।
हजुर।
हामीहरू शङ्कास्पद लाग्न बित्तिकै रोक्ने, सोधपुछ गर्ने, त्यस्तो चाहिँ शङ्कास्पद भयो भने यो जिल्ला प्रहरी कार्यालय अथवा इलाका प्रहरी कार्यालयमा ल्याएर सोधपुछ गर्ने, अझ थप सहयोगको लागि यो संस्थासँग समन्वय गर्ने, उहाँहरूले अझ काउन्सिलिङ गर्न चाहिँ अझ सहयोग गर्नुहुन्छ र उहाँहरूलाई अझ बढी बढी ज्ञान पनि छ सङ्घ संस्थाहरूलाई हाम्रोभन्दा यो मानव बेचबिखन सम्बन्धी।
हजुर। अब यो तस्कर नियन्त्रणका लागि भारत प्रहरीसँग पनि यहाँले सहकार्यहरू गरिराख्नु भएको छ त?
छ। यो म यस जिल्ला प्रहरी कार्यालय बर्दियामा आएको लगभग 1.5 महिना जति भयो। यसमा दुई पटक सो सम्बन्धी दुई पटक काउन्टर पार्ट सम्बन्धी मिटिङ भइसकेको छ।
हजुर।
यसमा हाम्रो कार्यालय प्रमुख एसपी साहब चाहिँ बहराइच, नानपाडा लगायतको ठाउँहरूमा गएर सो सम्बन्धी मिटिङहरू गरिराख्नु भएको छ।
हजुर। अब यस क्षेत्रमा हुने यस्ता तस्करीहरूको दीर्घकालीन नियन्त्रणका लागि चाहिँ यहाँहरूले के के प्रयासहरू गरिराख्नु भएको छ, के के कार्यहरू गरिराख्नु भएको छ त?
अब यो त विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने कार्य त एक नम्बर भइहाल्यो। त्यसै गरेर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी महिला तथा बालबालिकाहरूलाई सचेत गराउने, वैदेशिक रोजगारीमा जाँदा रोजगारदाता गन्तव्य मुलुकको भाषा कानुनको बारेमा राम्रोसँग जानकारी लिएर मात्र जाने भन्ने चाहिँ जनचेतना फैलाउने र विभिन्न सिपमूलक कामहरू सिकेर मात्रै स्वदेशमा सिकेर मात्रै विदेशमा वैदेशिक रोजगारीमा जान चाहिँ आह्वान गर्ने, अवैधानिक तरिकाले वैदेशिक रोजगारमा नजान चाहिँ सल्लाह दिने, त्यसै गरी सम्बन्धित अघि नै भनेको ठाउँहरूमा लगायत यो खुला बोर्डर भएकोले त्यो बोर्डरमा कडाइ गर्ने, यही कामहरू चाहिँ हामीले रोकथामको लागि गरिरहेका छौँ।
हजुर। हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, बर्दिया जिल्लामा पछिल्ला वर्ष मानव ओसार पसारका घटनाहरू वृद्धि भइरहेका छन्। खुल्ला सिमानाको फाइदा उठाउँदै मानव बेचबिखनमा संलग्न व्यक्तिहरूले किशोरी र महिलाहरूलाई भारतसम्म पुर्याउने गतिविधि बढेसँगै हामीले यसै विषयसँग केन्द्रित रहेर बर्दियाबाट जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार मल्लसँग कुराकानी गरेका थियौँ र यो लगत्तै हामीले बाँकेमा निर्माणाधीन बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको 20 वर्षको अवधिमा पनि आधा मात्रै काम भएको विषयमा के कारणले यो समयमा काम सम्पन्न भएन भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ र त्यसै गरी जाजरकोट भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि अझै पीडितहरू टहरामा बस्न बाध्य भएको विषय पनि आजको हटलाइनमा हामीले समावेश गरेका छौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी।
सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, जाजरकोटमा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडितहरू अझै टहरामा बस्न बाध्य भएका छन्। विद्यालय भवन, स्वास्थ्य संस्था र सरकारी कार्यालय भवनको पुनर्निर्माण नहुँदा अहिले पनि पठन पाठन, उपचार सेवा र सार्वजनिक सेवा पनि प्रभावित भएको छ र यसै विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलसँग हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। भूकम्प गएको 2 वर्ष भएको छ। जाजरकोटमा कार्तिक 17 गते गएको थियो र भूकम्प गएको 2 वर्षमा पनि अहिले त्यहाँका स्थानीयहरू टहरामै बस्न बाध्य भएको गुनासोहरू पनि प्राप्त भएको छ। हामीले यो विषयमा कुरा गर्नको लागि जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी राजु पौडेलसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र प्राविधिक कारणले गर्दा उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। र यो सँगसँगै हामीले बाँकेमा निर्माणाधीन बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाले 20 वर्षको अवधिमा आधी मात्रै काम गरेको छ र यसै विषयसँग रहेर थप कुराकानी गर्नको लागि हामीसँग बाँकेबाट सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, यो सिक्टा सिँचाइ आयोजनाको 20 वर्ष हुँदा पनि आधा मात्रै काम भएको भन्ने समाचार प्राप्त भएको छ। अब यति लामो समयसम्म पनि किन आधा मात्रै काम भयो त?
यस्तो छ हजुरको, अब अलिकति यो हामीले अलिकति यसको ब्याकग्राउन्ड पनि बुझ्नुपर्ने हुन्छ। हजुरको यो आयोजना 61-62 सालमा सुरु भयो। तत्कालीन योजना जुन सुरुवात हुँदाखेरिको चाहिँ के थियो भन्दाखेरि एउटा बाँध हेडोक्स निर्माण गर्ने र पश्चिमतर्फको एउटा नहर प्रणाली निर्माण गर्ने भन्ने योजना थियो प्रारम्भिक कालमा।
हजुर
तर पछिल्लो समय आउँदै गर्दाखेरि, पछिल्लो समयक्रम बित्दै गर्दाखेरि चाहिँ कामको स्कोप बढ्दै गयो।
हजुर
पूर्वी नहर प्रणालीहरू पनि निर्माण गर्नुपर्ने भयो। त्यसै गरी अन्य नदी त यो सिंचित क्षेत्र बचावटका कामहरू पनि गर्नुपर्ने भयो। सामाजिक सरोकारका जलस्रोत संरक्षणका कामहरू गर्नुपर्ने भएपछि स्कोप बढ्दै गयो। स्कोप बढ्दाखेरि चाहिँ जुन सुरुवातको चाहिँ हाम्रो प्रारम्भिक गुरु योजना थियो, त्यो गुरु योजनासँग तुलना गर्दाखेरि चाहिँ हामी वास्तवमा अहिले 100% काम सकिसकेको, त्यो तत्कालीन गुरु योजना अनुसारको काम त हामीले सकिसकेको, तर पछि थपिएको कामले गर्दाखेरि त्यो प्रगतिमा तुलना गर्दाखेरि त्यो काम चाहिँ कम देखिएको हो। तर हामी यो जुन हाम्रो स्वीकृत गुरु योजना अनुसार चाहिँ हाम्रो 89-90 सम्ममा सम्पूर्ण काम सक्ने भनेका छौँ, त्यो अनुसार हामीले काम गरिरहेको।
हजुर। हालसम्म 50% काम भइरहेको भनिरहँदा फेरि के के कामहरू सम्पन्न भइसके अथवा के के गर्न बाँकी रहेका छन्, यो विषयमा पनि थप प्रश्न पारिदिनुहोस् न।
हामीले अहिलेसम्म चाहिँ अब यो नहरको लागि पूर्वी दुईटा नहर प्रणाली छ हाम्रो, एउटा बाँध छ, हेडोक्स छ, त्यसपछि दुईटा नहर प्रणाली छ हाम्रो। पूर्वी नहर प्रणाली जुन बाँके जिल्लाको चाहिँ राप्ती सुनारी गाउँपालिका र नरैनापुर गाउँपालिकामा चाहिँ सिँचाइ हुन्छ भने अर्को पश्चिमतर्फको नहर प्रणाली ठुलो छ, त्यसबाट हाम्रो अरू बाँके जिल्लाको अन्य गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूमा चाहिँ सिँचाइ हामीले पुर्याउँछौँ, सिँचाइ सेवा पुर्याउँछौँ। त्यसमध्ये पश्चिमतर्फको चाहिँ हामीले करिब 45 किलोमिटर नहर, मूल नहर निर्माण गरिसकेका छौँ भने अनि कति अब 8वटा शाखाहरू छ, ती शाखाहरूमध्ये करिब करिब 40% चाहिँ हामीले शाखाहरू पनि निर्माण गरिसकेका छौँ भने बाँकी काम अब आगामी वर्षमा हामी सक्दैछौँ।
हजुर।
भनेपछि पूर्वीतर्फको कुरा गर्नुहुन्छ भने पूर्वले 53 किलोमिटर मूल नहरमध्ये 45 किलोमिटरसम्म हामीले मूल नहर निर्माण गरिसकेका छौँ र बाँकी चाहिँ अब 9 किलोमिटर हाम्रो चाहिँ बाँकी छ, मूल नहरकै काम बाँकी छ भने शाखा प्रशाखा पनि हामीले भर्खरै टेन्डर गरेर अहिले कामहरू भइरहेको अवस्था छ।
हजुर।
त्यस कारणले हामी र अहिलेसम्म सिँचाइ सेवा पनि त्यहाँ हाम्रो करिब चाहिँ 50% चाहिँ हाम्रो जुन 43,000 हेक्टर जुन हाम्रो लक्ष्य हो त्यसमध्ये चाहिँ करिब 50%मा अहिले सिँचाइ पनि पाइराख्नु भएकै छ किसानहरूले।
हजुर, यो डुडुवा सिँचाइ प्रणाली लामो समयसम्म नभएको भन्ने पनि छ, यसको अर्थात् यो के हो? साथै शाखा उपशाखाहरूको विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
हजुर, यो डुडुवा सिँचाइ प्रणाली भनेको हाम्रो पश्चिम मूल नहर, पश्चिम प्रणाली नहर प्रणाली मध्येको एउटा सबभन्दा ठुलो शाखा हो। यसबाट 16,000 हेक्टर सिँचाइ हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। जसको यो शाखा यो वास्तवमा यो डुडुवा खोलाबाट पुरानो पहिले 2020 सालमा नै तत्कालीन सरकारले चाहिँ निर्माण गरेको हो। त्यो पुरानो प्रणाली थियो, त्यसलाई चाहिँ अब सिक्टाको मूल नहरबाट चाहिँ पानी दिने। अहिले चाहिँ डुडुवामा पुरा अहिले पानीको अभाव छ, त्यो खोलामा पानी चाहिँ बाह्रै महिना पानी हुँदैन, रेनी बर्खा मौसममा मात्रै पानी हुन्छ। त्यसकारण बाह्रै महिना सिँचाइ गर्नको लागि चाहिँ हाम्रो राप्तीको जुन मूल नहरबाट आउने पानी छ त्यसलाई त्यसमा छोड्ने, 15 क्युमेक छोड्ने भनेर हामीले त्यसरी चाहिँ डिजाइन गरेर यो वास्तवमा 73 सालमै टेन्डर भएको हो। त्यतिखेर काम गर्ने भनेर पुनः त्यो पुरानो सिस्टमलाई रिह्याब गर्ने अथवा पुनर्स्थापन गर्ने, आधुनिकीकरण गर्ने भनेर हाम्रो त्यतिखेर नै टेन्डर भएको हो। तर दुर्भाग्य अब निर्माण व्यवसायीबाट चाहिँ त्यो काम अगाडि बढ्न सकेन विविध कारणले।
हजुर
अनि त्यसपछि त्यो टेन्डर तत्कालीन समयमा टेन्डर रद्द भयो र अनि अनेक कारण अब विविध मुद्दा मामिलाहरूले गर्दाखेरि त्यो काम अगाडि बढ्न सकेको थिएन। र यसपालि हामीले अब अहिले चाहिँ नयाँ टेन्डर रिटेन्डर गरेर अहिले हामीले काम सुरु गरिसकेका छौँ।
हजुर, यो गुणस्तरको विषयमा पनि सिक्टा सिँचाइ आयोजनाको धेरै नै प्रश्न उठिरहेको हुन्छ। वार्षिक 1.5-2% काम हुँदा पनि पश्चिम नहर नै भत्कियो। जुन 25,000 क्युसेक पानी लैजाने ठाउँमा 5,000 क्युसेक पानी लग्दा पनि यो बाँध नै भत्कियो भन्ने खालको कुराहरू पनि आयो। यो गुणस्तरमाथि नै प्रश्न उठिरहेछ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
यहाँले इङ्गित गर्न खोज्नु भएको त्यो जुन हाम्रो जुन 34 मूल नहरको 17देखि 34 किलोमिटर खण्डमा चाहिँ त्यो डिस्पर्सिभ सोइल अर्थात् चाहिँ नुनिलो माटो छ भनेर अध्ययनबाट पत्ता लाग्यो। त्यो ठाउँमा चाहिँ अलि समस्या छ भनेर विभिन्न रिपोर्टहरू पनि पछि हामीले प्राप्त गरेका छौँ। र तर त्यो भत्किएको चाहिँ खास त्यो 6 मिटरमा मात्रै भत्किएको थियो, त त्यो 6 मिटर चाहिँ भत्किएर नहर चाहिँ त्यो पछि मर्मत भएर अहिले चाहिँ त्यो राम्रोसँग सञ्चालनमा आइरहेको छ। जब यहाँ अर्को कुरा यहाँले जुन 5000 5 क्युमेक अथवा 5000 क्युसेक भन्नुभयो हजुरले, 5 क्युमेक हो वास्तवमा होइन, त्यो चाहिँ हामीले पानी पठाउन नसक्नुको कारण त्यसको कमजोरीको कारण होइन कि हाम्रो यो डुडुवा अघि कुरा हामीले गऱ्यौँ नि, डुडुवा नहर प्रणालीको जुन टेन्डर भएको थियो त्यतिखेर त्यो पार्ट जुन हामीले त्यो 5 किमीभन्दा बढी पानी पठाउन सक्ने अवस्था अहिले पनि छैन। त्यो टेन्डर भएर काम नभएको कारणले त्यो खण्ड चाहिँ क्रसिङ, पानी नहर क्रस गर्ने ठाउँ हो, त्यो क्रस गराउन हामीले अहिले 4वटा हिमपाइपबाट क्रस गराउनु पर्ने बाध्यता छ। त्यो 4वटा हिमपाइपभन्दा बढी हामीले पानी नहरमा पठाउन सक्ने अवस्था छैन, त्यस कारणले हामीले त्यो नपठाएको। अब यो डुडुवाको हाम्रो क्रसिङको काम भयो भने हामीले चाहिँ हाम्रो त्यो नहरको जुन क्षमता हो पूर्ण क्षमताका साथ हामी नहरबाट पानी दिन्छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हवस्, धन्यवाद।
दर्शकवृन्द, बाँकेमा निर्माणाधीन बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाले 20 वर्षको अवधिमा आधा मात्र काम गरेको विषयमा रहेर हामीले आज कुराकानी गर्यौं र यस विषयमा रहेर हामीले बाँकेबाट सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यसँग कुराकानी गर्यौं र यो लगत्तै हामीले जाजरकोटमा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडितहरू अझै टहरामा बस्न बाध्य भएको विषयमा पनि कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, जाजरकोटमा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडित अझै टहरामा बस्न बाध्य भएका छन्। त्यहाँका विद्यालय भवन, स्वास्थ्य संस्था, सरकारी भवनहरू पनि पुनर्निर्माण नहुँदा अहिले त्यहाँ उपचार सेवा, पठन पाठनदेखि लिएर सार्वजनिक सेवा प्रवाहका कामहरू पनि ठप्प रहेका छन्। यसै विषयसँग सम्बन्धित रहेर थप कुराकानी गर्नको लागि हामीसँग जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, यो जाजरकोट केन्द्रबिन्दु भई 2 वर्ष अगाडि गएको भूकम्पमा बाट जुन क्षति भयो, अहिले जाजरकोटवासी जो अस्थायी टहरामा बस्न उहाँहरू बाध्य हुनुहुन्छ, जसले चाहिँ पहिलो किस्ता र दोस्रो किस्ता पनि हामीले पाउन सकेनौँ भन्ने खालको गुनासोहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। वास्तविकता के हो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यहाँले पृष्ठभूमिमा धेरै कुरा राखिसक्नु भएको छ। मिति 2080 साल कार्तिक 17 गते गएको महाभूकम्पबाट भएको जनधन अत्यन्त ठुलो छ।
हजुरलाई सरलाई मैले थोरै रोकेँ सर, हजुर थोरै पछाडि सरिदिनु होला, फ्रेम मिलाएर चाहिँ सर बस्नको लागि आग्रह गर्दछु।
यो 2080 साल कार्तिक 17 गते गएको भूकम्पबाट निकै ठुलो मात्रामा धनजनको क्षति भएको छ। यस भूकम्पमा ज्यान गुमाउनु हुने समस्त व्यक्तिहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यहाँले पृष्ठभूमिमा भन्नुभए जस्तै यस जिल्लामा धेरै ठुलो भौतिक पूर्वाधार अथवा घरहरूमा चाहिँ घर गोठहरूमा क्षति भएको छ। यसमा 100भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ भने प्रारम्भिक हाम्रो डाटा अनुसार 48,516 जना व्यक्तिहरूको चाहिँ घरमा सामान्य र गम्भीर गरी क्षति भएको थियो। त्यसमध्ये हामीले प्रारम्भिक रूपमा लाभग्राही कायम गरेर चाहिँ पहिलो किस्ता बापत 47,363 जनाको चाहिँ अस्थायी टहराको लागि पहिलो किस्ता निकासा गरेको अवस्था थियो भने हामीबाट निकासा भएको 47,363 लाभग्राही मध्ये स्थानीय तहहरूले सम्झौता गरेर 41,711 गएको सुरुको प्रारम्भिक डाटाभन्दा सम्झौता कम भएको छ।
हजुर
41,711 जनाले पहिलो किस्ताको रकम प्राप्त गर्नुभएको छ। त्यस्तै दोस्रो किस्ता बापत 35,583 जनाले रकम सम्झौता गरेर रकम पोर्टलमा चाहिँ आफ्नो प्रक्रिया पुरा गरेर चाहिँ घर बनाइसकेर प्राप्त गर्नुभएको छ भने यो 41,711 पहिलो किस्ता र 35,000 यो डिफ्रेन्समा यो 4-5 हजारमा केही लाभग्राहीहरूले घर सम्पन्न नगरिकन करिब 38,458 जनाले मात्रै आफ्नो घर सम्पन्न गरेर विपद पोर्टलमा चाहिँ यो चाहिँ के अरे दोस्रो किस्ताको लागि चाहिँ अनुरोध गरेको अवस्था छ भने हामीसँग नपुग करिब करिब 2195 जना पोर्टलमा चाहिँ इन्ट्री भएका 2195 जनाको लागि हामीले रकम माग गरेका छौँ र अब फेरि चाहिँ निर्माण भयो भने त्यसलाई समेत आकलन गरेर हामीले विपद प्राधिकरणसम्म करिब करिब 12 करोड रकम माग गरिसकेको अवस्था छ।
हजुर हजुर हजुर
यस हिसाबले यो अस्थायी आवासको सन्दर्भमा मैले यति निवेदन गरिसकेपछि दोस्रो चरणमा हामी यो उहाँहरूलाई अस्थायी व्यवस्थापन गरिसकेपछि पुनर्निर्माण र प्रबलीकरण, यसमा दुईवटा क्याटेगोरी, जसको पूर्ण रूपमा क्षति भएको छ त्यसको पुनर्निर्माण र आंशिक रूपमा क्षति भएको छ भने त्यसलाई चाहिँ प्रबलीकरण अथवा रेक्ट्रोफिटिङ गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढेको छ। यसमा विपद प्राधिकरणबाट चाहिँ डिडिए डिटेल ड्यामेज एसेसमेन्ट को कार्य भएको छ र यसमा चाहिँ डिडिएमा यस जिल्लाका करिब करिब 28,000 लाभग्राहीहरू सूचीकृत भएर आएको छ। भलै स्थानीय तहले नै गर्नुपर्ने हो डिडिए, तर ठुलो सङ्ख्यामा भएको क्षति र स्थानीय तहको चाहिँ प्राविधिक क्षमता समेतलाई मध्यनजर गरेर विपद प्राधिकरणबाट केन्द्रबाट नै यो डिडिए भएर जिल्लाभरका करिब करिब 28,000 लाभग्राहीहरूको चाहिँ सूचीकृत भएर आएको अवस्था छ। तर जिल्लामा चाहिँ यो डिडिए प्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही गुनासो र असन्तुष्टि भएको मैले पाएको छु। यसमा जनप्रतिनिधिहरू, स्थानीय तहका वडा अध्यक्षहरू, पालिका प्रमुख, उपप्रमुख र जनप्रतिनिधि लगायतसँग छलफल गर्दा यसमा केही त्रुटि भएको छ भन्ने उहाँले चाहिँ बारम्बार कुरा राख्नुभएको छ। अर्थात् नपर्नु पर्ने चाहिँ केही संरचनाहरूको डिडिएमा समावेश भएको र पर्नुपर्ने चाहिँ छुटेको छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। तथापि हामीले यसलाई अझै प्राविधिक रूपमा पुष्टि गर्न बाँकी नै छ। यसमा यदि नपर्नु पर्ने परेको रहेछ भने हामीले त्यसलाई चाहिँ सम्झौताको चरणमा अथवा लाभग्राही कायम गर्दाका चरणमा अझै हामीलाई त्यसलाई चाहिँ काँडछाँड गर्न सक्छौँ। तर यदि पर्नुपर्ने यथार्थ रूपमा चाहिँ नपरेको छ भने त्यसलाई हामीले चाहिँ समावेश गर्नु नै पर्ने हुन्छ। यसका लागि 3 तहको गुनासो संयन्त्रहरू छन्।
हजुर।
स्थानीय तहमा पालिका प्रमुखज्यूको अध्यक्षतामा स्थानीय गुनासो व्यवस्थापन समिति छ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला स्तरीय गुनासो व्यवस्थापन समिति रहेको छ भने केन्द्रमा फेरि केन्द्र प्राधिकरणको सिइओ साहबको अध्यक्षतामा केन्द्रीय स्तरको चाहिँ गुनासो व्यवस्थापन समिति छ। हामीले प्रत्येक चरणमा हामीले जसको गुनासो छ अथवा असन्तुष्टि छ उहाँहरूको हामीले चाहिँ तत्त तहबाट चाहिँ प्रारम्भिक रूपमा हामी चाहिँ वडा पालिका तह उसबाटै सुरु गर्छौँ र यस्तो कुनै गुनासो रहेछ भने उहाँहरूको फेरि हामीले यो सम्बोधनतर्फ हामी जाने गर्छौँ। यो भयो मैले चाहिँ
अब कतिपय हजुर कतिपय स्थानीयले हजुर के भनिरहनु भएको छ भने त्यहाँ प्रशासन र स्थानीय तहको समन्वयात्मक भूमिका चाहिँ राम्रो भएन, जसले गर्दाखेरि राहत वितरण पनि प्रभावकारी भएन, हामी वास्तविक पीडितले चाहिँ न्याय पाएनौँ, राहत पाएनौँ भन्ने खालको गुनासोहरू पनि गरिराख्नु भएको छ, जसले चाहिँ काम गर्नुभन्दा पनि अपनत्व बढी लिन खोज्नुभयो भन्ने खालको एक किसिमको आरोप पनि छ उहाँहरूको। यस विषयलाई के भन्नुहुन्छ त यहाँले?
यसो छ, यसमा प्रारम्भिक रूपमा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ स्थानीय तह र त्यो पनि वडा तहको, किन भन्दा हाम्रो जनजनको चाहिँ प्रत्यक्ष सम्पर्कमा वडा अध्यक्षज्यू, वडा कार्यालय र वडा स्तरका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। यसमा महत्त्वपूर्ण भूमिका पनि उहाँहरूलाई नै दिएको छ। यसमा पहिचान गर्ने, सम्झौता गर्ने, सिफारिस गर्ने लगायतका चाहिँ कार्यहरू वडा अध्यक्ष अथवा वडा लेभलबाट हुन्छ भने स्थानीय विपद व्यवस्थापन समितिबाट यी सबै वडाहरूबाट आएका डाटाहरूलाई अथवा विवरणहरूलाई चाहिँ भ्यालिडेट गर्ने, यथार्थ हो होइन पुष्टि गर्ने र यदि चाहिँ त्यो पुष्टि भइसकेर चाहिँ उहाँले स्थानीय विपद व्यवस्थापन समिति मार्फत निर्णय गरेर चाहिँ जिल्लामा आइसकेपछि हामीले जिल्ला विपद व्यवस्थापन समिति मार्फत हामीले यसलाई प्रक्रिया अगाडि बढाउँछौँ। अहिलेसम्म मैले यहाँलाई एउटा डाटा निवेदन गर्न पर्ने हुन्छ। पुनर्निर्माण र प्रबलीकरणको लागि चाहिँ हामीलाई चाहिँ जिल्लाका 7वटा स्थानीय तहहरूमध्ये जम्मा 3वटा स्थानीय तहहरू भेरी नगरपालिका, नालगाड नगरपालिका, छेडाघाट नगरपालिकाले हामीलाई चाहिँ लाभग्राही काम गरिदिन अनुरोध गरे बमोजिम भेरी नगरपालिकाबाट 1303 जना, नालगाड नगरपालिकाबाट 3252 जना र छेडाघाट नगरपालिकाबाट 140 गरी 4695 जना लाभग्राहीको चाहिँ लाभग्राही कायम गरिदिन अनुरोध गरे अनुसार हाम्रो जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर लाभग्राही कायम गरेको अवस्था छ भने त्यो मध्ये भेरी नगरपालिकाका 1303 लाभग्राही मध्ये स्थानीय स्तरमा वडा स्तरबाट वडा अध्यक्षज्यू र लाभग्राही बीच भएको 641 जनाको सम्झौता सम्पन्न भइसकेको छ। यसलाई हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट पुनर्निर्णय उहाँहरूको अनुरोध बमोजिम स्थानीय विपद व्यवस्थापन समिति वडा अध्यक्षको सिफारिस समेतका आधारमा हामीले 641 जनाको चाहिँ लाभग्राहीहरूको चाहिँ प्रथम किस्ता निकासाको लागि हामीले प्राधिकरणमा अनुरोध गरिसकेको छ। प्रक्रिया अगाडि बढेको छ। तथापि मैले अघि निवेदन गरेँ, डिडिएमा भएका कतिपय असन्तुष्टिको कारण वडा लेभल अथवा स्थानीय तहबाट चाहिँ यसलाई द्रुत रूपमा चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन। तथापि हामी स्थानीय तह र जिल्ला स्तरमा जिल्ला विपद व्यवस्थापन समिति र त्यसको नेतृत्व गर्नेमा प्रमुख जिल्ला अधिकारीको तर्फबाट पर्याप्त रूपमा उहाँहरूसँग सबै जनप्रतिनिधिहरू, स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुखज्यू, स्थानीय स्तरका चाहिँ वडा अध्यक्षज्यूहरू सबैसित समन्वय गरेर हामीलाई यसलाई अगाडि बढाउने चरणमा छौँ र यस क्रममा विभिन्न लेभलमा चाहिँ छलफल भइरहेकै छ। तथापि यो डिडिएमा भएको असन्तुष्टिले गर्दाखेरि अलिकति समस्या चाहिँ सिर्जना भएको अवस्था छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
Thank you, धन्यवाद। यो महत्त्वपूर्ण अवसरको लागि धन्यवाद।
दर्शकवृन्द, जाजरकोटमा भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि पीडित अझै टहरामा बस्न बाध्य रहेको छन् र विद्यालय भवन, स्वास्थ्य संस्था, सरकारी कार्यालय भवनको पुनर्निर्माण नहुँदा पठन पाठन, उपचार सेवा र सार्वजनिक सेवा प्रवाह पनि प्रभावित भएको छ। र यसै विषयसँग सम्बन्धित रहेर हामीले जाजरकोटबाट प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।